नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुरा अनि विभिन्न कृषिसँग सम्बन्धित कुरा, कहिले फुलका कुरा, कहिले फलफुलका कुरा, कहिले तरकारीका कुरा, कहिले अन्नबालीका कुरा, कहिले यी विभिन्न कुराहरू लिएर हरेक दिन बिहान यहाँहरू समक्ष उपस्थित हुँदै आएको छु। म पुष्कर आचार्य। आज म यहाँहरू समक्ष मैले एउटा विशेष चाहिँ घर बगैँचा अथवा ल्यान्डस्केपिङ अङ्ग्रेजीमा भन्दाखेरि हामीले घर बगैँचा सम्बन्धी केही कुरा लिएर उपस्थित भएको छु। हामीले करोडौँ खर्च गरेर हामीले घर बनायौँ र यदि त्यो घरमा राम्रो किसिमको बगैँचाहरू हामीले निर्माण गर्न सकेनौँ, बगैँचाहरूको डिजाइनहरू गरेनौँ, बगैँचाहरू बनाएनौँ भने एउटा सिमेन्टीको एउटा थुप्रो जस्तो मात्रै देखिन्छ। जति रङ्गरोगन गरे पनि त्यो घरलाई शोभा दिनलाई हरिया बोट बिरुवाहरू, फुलेका फुलका बोट बिरुवाहरू अनि त्यसै गरी चाहिँ त्यहाँ भएका बगैँचाहरूले जति सौन्दर्य दिन्छ, होइन भने त्यो घर चाहिँ पार्टी जस्तै देखिन्छ। भनौँ न त्यो घरको शोभा नै देखिँदैन, आकर्षण नै देखिँदैन, त्यति मूल्यवान र रमणीय नै देखिँदैन। यी बगैँचाहरूले हाम्रा मन बहलाउने कामहरू गर्छ अनि हाम्रा आयुहरू बढाउने काम गर्छ, आँखाको ज्योतिहरू बढाउने काम गर्छ, मनलाई आनन्दित बनाउने कामहरू गर्छ। र त्यस कारणले चाहिँ हामीले हरेक घरमा चाहिँ यो गार्डनको चाहिँ भनौँ न ल्यान्डस्केपिङ सम्बन्धी र बगैँचा बनाउनु पर्ने आवश्यकताहरू देखिन्छ। घरमा सौन्दर्यताको लागि अथवा घर परिवारको आयु बढाउनको लागि, घर परिवारको आँखाको ज्योति वृद्धि गर्नको लागि अनि घर परिवारहरूलाई तनावमुक्त गर्नको लागि, हाम्रा घर बगैँचाहरू सरसफाइको लागि पनि हामीले चाहिँ गार्डनको आवश्यकताहरू पर्छ। यदि हामीले त्यो गार्डन बनाएको छैनौँ भने जति महँगो टाइलहरू टाँसे पनि, जति महँगो रङहरू लगाए पनि तर घर आकर्षण देखिँदैन। त्यस कारणले गार्डनको ठुलो चाहिँ महत्त्व छ। अब के हो त यो बगैँचाको डिजाइन भन्ने बारे म यहाँहरूलाई केही कुराहरू राख्छु। जस्तो बगैँचाको डिजाइन भन्दाखेरि ल्यान्डस्केपिङ भन्छ अङ्ग्रेजीमा, कुन बिरुवालाई कहाँ लगाउने हो अनि त्यसपछि घाम लगाउने ठाउँ लाग्ने ठाउँ, घाम नलाग्ने ठाउँ, अनि त्यसपछि ढोकाबाट छिर्ने बित्तिकैका ठाउँहरू, यो ठाउँहरूलाई कसरी सदुपयोग गर्ने हो, कसरी चाहिँ यी सबै बिरुवाहरूलाई देखिने गरी, आकर्षण हुने गरी, एक आपसमा घाम नछेक्ने गरी अनि ती बिरुवाहरूलाई मिलाएर रोप्ने, जमिन तयार गराउने, जमिनलाई आकर्षण बनाउने काम चाहिँ ल्यान्डस्केपिङ हो। र बगैँचा डिजाइनहरू चाहिँ तीन तरिकाबाट गरिन्छ। एउटा नियमित गार्डन, अनि दोस्रो अनियमित गार्डन, तेस्रो स्वतन्त्र गार्डन। नियमित गार्डन त्यहाँ चाहिँ त्यहाँ भएका सबै बोट बिरुवाहरू काटछाँट गरेको हुन्छ, आयतकार वर्गाकार मिलाएर रोपेको हुन्छ। बगैँचाहरू निश्चित दूरीमा हुन्छ, हेर्दाखेरि सबै चाहिँ काटछाँट र सधैँ चिटिक्क परेको हुन्छ। र त्यसमा भनौँ न बिरुवाको काटछाँट अनि निश्चित चाहिँ नापमा बिरुवाहरू रोपेको हुन्छ अनि त्यो गार्डन चाहिँ नियमित गार्डनमा पर्छ। अनियमित गार्डन भनेको चाहिँ अब भनौँ न त्यो नियमित गार्डन बनाउनलाई ठाउँहरू अलिकति ठुलो चाहिन्छ। अनियमित गार्डन भनेको चाहिँ इच्छा छ, आफूलाई इच्छा लागेका कुराहरू विभिन्न कोणहरूबाट मिलाएर त्यसमा रोपिन्छ। ती रोपेका अनियमित गार्डनमा रोपेका बिरुवाहरू प्राय काटछाँटहरू गरिँदैन, स्वतन्त्र रूपमा त्यो बिरुवाहरूलाई छोडिन्छ। अनि त्यसपछि चाहिँ भनौँ न बगैँचामा हरेक प्रकारका बोटहरू चाहिँ रोपेको हुन्छ, तर निश्चित दूरीहरू हुँदैन। जग्गाको बनोट जस्तो छ त्यही अनुसारले हामीले ती बोट बिरुवाहरूलाई छनौट गरेको हुन्छ। स्वतन्त्र गार्डन भनेको चाहिँ अब आफूलाई आवश्यक पर्ने फलफुलका बोटहरू अनि त्यसै गरी फुलका बोटहरू सबै त्यो हाम्रो गार्डनहरूमा मिलाएर अनि त्यसपछि भनौँ न कहाँ यसमा चाहिँ नियमित गार्डन र अनि त्यसपछि गएर अनियमित गार्डन दुइटैको कम्पोजिसन मिलाएर बोटहरू रोपेको हुन्छ। अनि जग्गा आफ्नो भनौँ न घरको घर मालिकको इच्छा अनुसार अनि त्यसपछि जग्गाको बनोट अनुसार हामीले स्वतन्त्र गार्डनको निर्माणहरू गरिराखेको हुन्छौँ। कतिपय अहिले हाम्रा घरहरूमा बनिराखेका गार्डनहरू स्वतन्त्र गार्डनहरू अन्तर्गत पर्छन्। मैले यहाँलाई के जानकारी गराएँ भनेदेखि गार्डनहरू तीन प्रकारका हुँदो रहेछन्। एउटा नियमित गार्डन, अनि ती चाहिँ ठुला ठुला होटेलहरूका भए, अनि कूटनीतिक नियोगहरूका भए, अनि त्यसै गरी ठुलो ठुलो चाहिँ पार्कहरूको रूपमा भयो, यी चाहिँ नियमित गार्डन रहेछ। यसमा काँटछाँटहरू अनि यसमा निश्चित दूरीमा लगाएका बिरुवाहरू अनि त्यसै गरी आयतकार, वर्गाकार यो चाहिँ एकदम मिलाएर गरेका चाहिँ गार्डनहरू चाहिँ नियमित गार्डन रहेछ। अनियमित गार्डन, यी अनियमित गार्डनमा चाहिँ लगाएका बोट बिरुवाहरूले चाहिँ जस्ताको तस्तै बढ्न दिने रहेछ। यो यसमा पनि ठुलो बगैँचाहरूको लागि मात्रै प्रयोग गरिन्छ। अनि यसमा रोपेका बोटहरूको काँटछाँट गरिँदो रहन्छ। अनि त्यसमा पनि यो चाहिँ अनियमित गार्डन रहेछ। स्वतन्त्र गार्डन, गार्डन सानो छ, आफ्नो इच्छा अनुसारको सबै बिरुवाहरूलाई मिलाएर रोपिने रहेछ। अनि त्यहाँ यसमा चाहिँ नियमित गार्डन र अनियमित गार्डनका मा जस्तै त्यो दुइटैको चाहिँ मिसाएर त्यहाँभित्र चाहिँ गरिने रहेछ। स्वतन्त्र गार्डन चाहिँ अहिले हाम्रा भनौँ न साना घर बगैँचाहरूमा व्यापक रूपमा प्रयोग गरेको चाहिँ पाइन्छ। अब गार्डन, यो मैले गार्डनका तीनवटा प्रकारहरूको मैले कुरा गरेँ। अब यहाँहरूलाई गार्डनभित्र के के कुराहरू हुन्छ त भन्ने कुराहरू म जानकारी गराउँछु। सर्वप्रथम जमिन ढाक्ने बिरुवा। बगैँचा यदि हामीसँग ठुलो चाहिँ गार्डन छ भने सधैँ माटो देखियो भने त्यो आकर्षणहरू बन्दैन। अब त्यो जमिन ढाक्ने बिरुवाको रूपमा चाहिँ हामीले जस्तो चाहिँ हामीले एउटा दुबो जस्तै लपक्क पर्ने एउटा चाहिँ झारहरू हुन्छ, कसैले यसलाई भैँसे दुबो भन्छ, त्यस्तो मोटो दुबोलाई प्रयोग गर्न सक्छौँ। अनि प्याउली घाँस क्लोभर भन्छ, त्यसलाई प्रयोग गर्न सक्छौँ। लोकल दुबोलाई पनि प्रयोग गर्न सक्छौँ यो एउटा जमिन ढाक्ने घाँसको रूपमा। अनि त्यसै गरी बोर्डर प्लान्ट भनौँ न, बगैँचाको अब त्यो चौर र अनि हाम्रा क्यारीहरू छुट्याउनुको लागि, अनि गार्डन र किचन गार्डन छुट्याउनुको लागि, अनि त्यसै गरी त्यो बोर्डरमा रोप्ने बिरुवाहरूलाई चाहिँ हामी बोर्डर प्लान्ट भन्छौँ। त्यो चाहिँ त्यसले चाहिँ बगैँचालाई भाग लगाउने काम गर्छ। एउटा चाहिँ धर्को जस्तो सिधा चाहिँ उसले चाहिँ आकर्षण एउटा कलरमा चाहिँ त्यसलाई हामीले प्रयोग गर्छौँ। त्यसमा हामीले गणेश दुबो प्रयोग गर्छौँ। अनि त्यसै गरी फुल फुल्नेमा जलबेडालाई पनि हामीले प्रयोग गर्न सक्छौँ। अनि त्यसै गरी हामीले चाहिँ डोरन्डालाई पनि प्रयोग गर्न सक्छौँ। अनि यो चाहिँ हाम्रो बोर्डर प्लान्टको रूपमा मैले कुरा गरेँ। अनि झाडी बिरुवाहरू, झाडी बिरुवा भनेको चाहिँ हाम्रा घर बगैँचामा भएका फोहोरहरू छेक्नको लागि, अनि त्यसै गरी अलिकति बगैँचालाई कतै अलिकति नदेखिने भागहरूको लागि छेक्नको लागि हामीले चाहिँ अनि झाडी टाइपका बिरुवाहरू पनि रोप्नुपर्ने हुन्छ। ती झाडी टाइपका बिरुवाहरूमा के सधैँ हरियाली हुने अथवा वर्षमा एकचोटि अथवा दुईचोटि फुल फुल्ने खालको, पात नझर्ने खालका बिरुवाहरू भए राम्रो मानिन्छ। जस्तै अब इजेलिया भयो, अनि त्यसै गरी केमेलिया भयो, अनि हामीले अर्नामेन्टल ब्याम्बो यिनीहरूको लागि पनि प्रयोग गर्छौँ। किन त भन्दाखेरि कतै हाम्रा नदेखिने भागहरू छेक्नको लागि अथवा चाहिँ हाम्रो बगैँचालाई आकर्षण बनाई बगैँचालाई भनौँ न बोर्डर लाइनबाट फेरि अर्को विभाजनको लागि चाहिँ हामीले झाडी बिरुवाहरूको प्रयोग गर्छौँ। अब त्यसपछि गएर त्यही गार्डनभित्र हाम्रो सिजनल फुलहरू पनि हुन्छ। सिजनल फुलहरूको लागि पनि क्यारीहरू छुट्याएको हुन्छ। अनि नमुना बिरुवा, नमुना बिरुवा चाहिँ भनेको चाहिँ के हो त भन्दाखेरि जसरी हामी गेटबाट छिर्ने बित्तिकै त्यो बिरुवालाई देखिने खालको बिरुवाहरू हुनुपर्छ। त्यो बिरुवा चाहिँ आकर्षण फुलको बिरुवाहरू हुनुपर्छ। आकर्षण खालको बिरुवाहरू जस्तै सितिमिति काहीँ नपाइने, हेर्दाखेरि एकदम चाहिँ राम्रो खालको, जस्तो साइकस, अर्केरिया अनि यस्ता बिरुवाहरूलाई चाहिँ हामीले भनौँ न नमुना बिरुवाको रूपमा चाहिँ लगाउँछौँ। र यो नमुना बिरुवा चाहिँ अनि हामी जहाँबाट पनि त्यसलाई देखिने र अनि हेर्दाखेरि चाहिँ सधैँ राम्रो देखिने खालको बिरुवाहरू चाहिँ हामीले छनौट गरेको हुन्छ। अनि अर्को एसियन प्लान्ट, एसियन प्लान्ट भनेको चाहिँ हामीले हाम्रा ढोकाका दायाँ बायाँ जोडीको रूपमा यसलाई लगाएको हुन्छ। जस्तै हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि ढोकाको दायाँ बायाँ जोडीको रूपमा यसलाई लगाएको हुन्छ, तर त्यसको तल चाहिँ पातहरू, काण्डहरू हुनुहुन्न। जस्तो फिस्टेल पामहरू भयो, अनि अर्को चाहिँ टाइगर पामहरू भयो। माथि गयो झपक्क हरियाली छ, तर माथि चाहिँ घर जतिको हाइट चाहिँ पुरा डन्ठीहरू जस्तो मात्रै देखिन्छ। त्यसलाई चाहिँ एसियन प्लान्टको रूपमा हामीले जोडीको रूपमा लगाउने चलन छ। भनेको यी बगैँचाहरू बनाउँदाखेरि पनि यसका नर्म्सहरू रहेछन्, यसका सिद्धान्तहरू रहेछन् यसलाई राम्रो बनाउनको लागि। अनि यसमा थुप्रै कुराहरू सिक्न पर्ने र जान्न पर्ने कुराहरू पनि रहेछ भन्ने कुरा मैले यहाँहरूलाई राख्न खोजेको हो। पहिला पहिला हाम्रा राणाहरूको दरबारमा बनेका बगैँचाहरू नियमित गार्डन अन्तर्गत पनि पर्ने छन्, कति अनियमित गार्डन अन्तर्गत छन्। अनि यी गार्डनमा मुगल गार्डन, अनि त्यसै गरी युरोपियन गार्डन, जापानिज गार्डन भनेर पनि चलन छ। जस्तो मुगल गार्डनमा चाहिँ यसमा मूर्तिहरूका कुराहरू आउँछ, झरनाहरूको कुराहरू आउँछ, अनि त्यसैपछि सानो चाहिँ बग्ने खोलाहरू, त्यो पानीले घुमाएर बगिरहने खोलाहरू बनाएको हुन्छ। यी चाहिँ मुगल गार्डन भयो। अनि अमेरिकन गार्डन भनेको चाहिँ फ्ल्याट, एकदम फ्ल्याटमा बनाइएको हुन्छ युरोपियन गार्डन। अनि त्यसै गरी हामीले जापानिज गार्डन भनेको चाहिँ काठका ठुटाहरूले सजाएको हुन्छ, अनि त्यसै गरी बाँसका चाहिँ ठुटाहरूले सजाएको हुन्छ, रक ढुङ्गाहरूले सजाएको हुन्छ, ठाउँ ठाउँमा आकर्षण खालका ढुङ्गाहरू पनि राखेको हुन्छ। यो चाहिँ जापानिज गार्डन। अघि मैले चाहिँ गार्डन डिजाइनिङका कुराहरू गरेको थिएँ, यी पनि अहिले छुट्टै किसिमका यो गार्डन डिजाइनका कुराहरू पनि यसमा समावेश भएका छन्। अब यहाँ मैले चाहिँ जस्तो अब यो गार्डनभित्र गुलाबको एउटा चाहिँ सिजनल गुलाबको लागि पनि हामीले ठाउँ दिनुपर्ने हुन्छ। त्यही गार्डनभित्र मूर्ति, अनि त्यसै गरी पोखरी, अनि जस्तो पर्गोला, आर्चेज, त्यो गार्डनभित्र छिर्ने ढोकाहरू हामीले बनाउँछौँ, त्यो ढोकाहरूलाई आर्चेज भनिन्छ। अनि त्यस्तै ढोकाहरू तिन चारवटा ढोका जोडेर हामीले त्यहाँ माथि लहरा जाने फुलहरू फुलाउँछौँ, त्यसलाई हामीले पर्गोलाहरू भन्छौँ। त्यो आफूसँग भएको जमिन कत्रो छ, अनि त्यो घरको घर आफूसँग त्यो घर धनीको इच्छा अनुसार अनि हामीले यी गार्डनहरूको डिजाइन गरेर अनि त्यो त्यहाँ भएको वातावरण अनि त्यहाँ लाग्ने प्रकाश, यी कुराहरूमा ख्याल गरेर चाहिँ हामीले बगैँचाहरू निर्माण गर्न सक्यौँ भने घरको सौन्दर्यताहरू बढ्छ। त्यो घरमा लगाएको कलर पनि गार्डन बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू हुन्छ। प्रकाश त्यहाँ कति कति बेर, कति कति कुन कुन ठाउँमा कति बेर घाम लाग्छ भन्ने कुराहरू पनि त्यहाँ ध्यान दिनुपर्ने कुरा हुन्छ। ढोकाबाट छिर्ने बित्तिकै के के कुराहरू देखिन्छन्, ती कुन कुन कुराहरू देखाउन नहुने कुरा छन्, त्यसलाई छोप्नुपर्छ। ती कुराहरूमा पनि यो बगैँचा चाहिँ ल्यान्डस्केपिङ बगैँचाहरू बनाउँदाखेरि यी कुराहरू पनि आउँछन्। मैले यहाँहरूलाई साधारणतया चाहिँ मैले ल्यान्डस्केपिङ सम्बन्धी, हाउस गार्डन भनौँ, हाम्रो चाहिँ घर बगैँचा सम्बन्धी यहाँलाई थोरै कुराहरू राखेँ। अर्को कार्यक्रममा फेरि यस्ता कुराहरू लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त, नमस्कार।